एलोन मस्कको चाहिँ नि एउटा चाहिँ नि एआईको एउटा उसले चाहिँ नि अवतार एउटा टुल बनाएको छ। 22 वर्षको एकजना एनी भन्ने केटी चाहिँ नि त्यो 12 वर्षसम्म उमेरको केटाले पनि गर्लफ्रेन्ड बनाउन सक्ने।
च्याट जिपिटीको लास्टमा तपाईँले हेर्नुभयो भने फुटरमा ChatGPT can make mistakes भनेको हुन्छ, कतिको याद गर्नुभएको छ? च्याट जिपिटीमा धेरै डिपेन्डेन्सी नहुनु है।
छौँ र महसुस पनि गरेका छौँ। अबको युग एआईको युग हुँदैछ। अब हाम्रा सबै काम हामीले अहिले जसरी जे काम गरिरहेका छौँ त्यो हरेक काम अब एआईको प्रभावका कारणले हाम्रा काम कार्यशैली र धेरै कुराहरू परिवर्तन हुनेवाला छ, हाम्रा जीवनशैलीहरू परिवर्तन हुनेवाला छ। एआईको आगमनसँगै संसारभरि नै यसको राजनीतिक, हाम्रो दैनिक जीवनदेखि पत्रकारिता क्षेत्रमा समेत यसको नयाँ खालको प्रभाव र चाहिँ प्रयोगहरू बढ्दै गइरहेको छ।
भ्युवर्सको आधारमा हुन्छ कि होइन, त्यो अब त्यसलाई चाहिँ अलिकति आफूले प्रमोट गर्नेको आधारमा हुन्छ कि उहाँहरूको मनले नमान्दा नमान्दै पनि कतिपय साथीहरूले चाहिँ यसको दुरुपयोग गरिरहनु भएको छ कि भन्ने पनि मलाई लाग्छ।
तपाईँहरू अभियन्ताहरूकोमा मिस्टेक नहोस्, सबैभन्दा पहिला त्यही अनुरोध गर्न चाहन्छु।
पहिलो कुरा चाहिँ एआई हाम्रो सहयोगी हो र हाम्रो सट्टामा ह्युमनको रिप्लेस गर्ने चाहिँ होइन भन्ने कुरा। धमाधम चाहिँ यस्तो खालको यस्तो आइरहेछ कि एआई भनेको अब चाहिँ नि केही समय केही लागि गर्ने, तर यो चाहिँ पुरै रिप्लेस गरेर चाहिँ नगर्ने भन्ने कुरा छ।
समग्र जीवनशैली, हाम्रो चाहिँ विचार प्रवाहका कुरा, हाम्रो चेतनाको कुरादेखि लिएर हरेक कुरालाई यसले गलत बाटोतर्फ लैजाने खतरा पनि उत्तिकै छ। एउटा प्रविधिले दिएको एउटा नयाँ उपहार हो यो एआई। सूचना प्रविधिले एउटा आर्टिफिसियल इन्टेलिजेन्स भन्ने एउटा आविष्कार ल्यायो र त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यो एउटा हाम्रो जीवनशैलीमा एउटा ठुलो फड्को मार्ने कुरामा यसले सहयोग गर्छ, त्यसमा कुनै निसन्देह शङ्का छैन। यसलाई बन्द गर्नुपर्छ, यो चाहिँ निषेध गर्नुपर्छ, यसको बेफाइदा धेरै भयो भनेर भनिरहेका छन्। त्यो इन्टरनेट आफैमा, यो सोसल मिडिया आफैमा दोषी होइन, त्यसको उपभोक्ता हामीले सही तरिकाले प्रयोग गर्न नजानेका कारणले यसको गलत प्रयोग हुन थाल्यो र यसलाई बन्द गर्नुपर्छ भन्नेसम्म आइसक्यो।
यो विकसित रूपलाई व्यवस्थित कसरी गर्न सकिन्छ र यसलाई अझ धेरै प्रभावकारी र मर्यादित कसरी बनाउन सकिन्छ भन्ने हिसाबले हामीले यो संस्थाको सुरुवात गरेका थियौँ र यो संस्थाको सुरुवात भएको केही वर्षमा नै सूचना प्रविधिले यसरी विकास भएर ल्यायो कि अब सबै कुरा एउटा व्यक्तिभन्दा पनि प्रविधिले गर्न सक्ने अवस्थामा पुग्यो।
एआईलाई सही तरिकाले र जिम्मेवार तरिकाले प्रयोग गर्न हामी आफैले एउटा कानुन बनाउनुपर्छ, आफैले एउटा नियम बनाउनुपर्छ भनेर नेपालमा पहिलो पटक अनलाइन टेलिभिजन पत्रकार सङ्घको तर्फबाट अनलाइन टिभी एआई आचार संहिता 2082 हामीले तयार पारेर घोषणा गर्न गइरहेका छौँ। के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा नै हो र यो राज्यले बनाएको कानुन र नियम होइन, यो हामीले हाम्रै लागि बनाइएको, अर्थात् अनलाइन टिभी पत्रकार सङ्घले अनलाइन टिभी कर्मीहरूका लागि नै तयार पारेको यो नियम हो, यो कानुन होइन, यो नियम हो। हामी आफैले कार्यान्वयन गर्ने हो। आज हामी यहाँ भएका सबैजना, त्यसबाहेक हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घका सबै सदस्यहरू र अनलाइन टेलिभिजन चलाउने देशभरिका संसारभरिका सबै नेपालीहरूका लागि यो एउटा चाहिँ बाध्यकारी होइन, स्वैच्छिक र जिम्मेवार खालको नियम हो।
संस्थाको तर्फबाट इनिसिएसन लिँदै नेपाल पत्रकार महासङ्घमा धेरैवटा ट्रेनिङ दिनुभएको छ। त्यसै गरी प्रेस काउन्सिल लगायतका उहाँले लगभग लगभग अहिले 20वटा जिल्लामा पुगेर एआई सम्बन्धीको विषयमा उहाँले जानकारी गराइरहनु भएको छ।
हामी पत्रकारहरूले गर्ने काम छिटो, छरितो र राम्रो गर्न थालिसकेको छ। मानव सभ्यता नै लोप हुने हो कि भन्ने एउटा चिन्ता पनि छ। त्यो हुँदाखेरि हामीले यो एआई नीतिलाई अलिकति एआई आचार संहिता पनि बनाएर
पनि होला। सम्भवतः पहिलो पटक एआई सम्बन्धी आचार संहिता यसरी संस्थागत रूपमा घोषणा हुँदैछ। हुन त कुनै पनि काम गर्दा सुरुमा धेरै मान्छे हुँदैनन्, धेरै मान्छेले थाहा पनि पाउँदैनन्, धेरै मान्छेलाई चासो पनि हुँदैन र धेरै मान्छेले बुझ्दैनन् पनि। र यसको बुझेर जो यहाँ आउनुभयो यहाँहरू सबैजनाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामी सबैले जानेका र बुझेका पनि छौँ र महसुस पनि गरेका छौँ, अबको युग एआईको युग हुँदैछ। अब हाम्रा सबै काम हामीले अहिले जसरी जे काम गरिरहेका छौँ त्यो हरेक काम अब एआईको प्रभावका कारणले हाम्रा काम कार्यशैली र धेरै कुराहरू परिवर्तन हुनेवाला छ, हाम्रा जीवनशैलीहरू परिवर्तन हुनेवाला छ। जसै गरी कम्प्युटर आउनु अगाडि हाम्रा कामहरू कसरी हुने थिए, इन्टरनेट आउनु अगाडि हाम्रा काम कसरी हुने थिए, तीभन्दा अगाडिका कुरालाई यी आइसकेपछि कसरी परिवर्तन भयो, त्यसै गरी अब एआईको आगमनसँगै संसारभरि नै यसको राजनीतिक, हाम्रो दैनिक जीवनदेखि पत्रकारिता क्षेत्रमा समेत यसको नयाँ खालको प्रभाव र चाहिँ प्रयोगहरू बढ्दै गइरहेको छ। त्यही सिलसिलामा नेपालमा पनि यसको प्रयोग एकदमै पछिल्लो समयमा बढ्दै गइरहेको छ र यसलाई अब हामीले बेलैमा एउटा अनुशासित बनाउने, एउटा जिम्मेवार बनाउने र एउटा ठिक बाटोमा लैजाने काम हामीले बेलैमा गरेनौँ भने यसले गलत बाटोतर्फ लगेर हाम्रो पत्रकारितालाई यसले ड्यामेज त गर्छ नै, त्यसबाहेक हाम्रो समग्र जीवनशैली, हाम्रो चाहिँ विचार प्रवाहका कुरा, हाम्रो चेतनाको कुरादेखि लिएर हरेक कुरालाई यसले गलत बाटोतर्फ लैजाने खतरा पनि उत्तिकै छ। त्यसैले त्यस गलत बाटोतर्फ नजाओस्। एउटा प्रविधिले दिएको एउटा नयाँ उपहार हो यो एआई। सूचना प्रविधिले एउटा आर्टिफिसियल इन्टेलिजेन्स भन्ने एउटा आविष्कार ल्यायो र त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यो एउटा हाम्रो जीवनशैलीमा एउटा ठुलो फड्को मार्ने कुरामा यसले सहयोग गर्छ, त्यसमा कुनै निसन्देह शङ्का छैन। तर हामीले त्यसलाई दुरुपयोग गर्न थाल्यौँ, सदुपयोगतिर भन्दा दुरुपयोगतिर बढी व्यस्त हुन थाल्यौँ भने अहिले हाम्रो इन्टरनेटमा खास गरेर युट्युब, फेसबुक, टिकटकको विषयमा दुरुपयोगको जुन खालको आलोचना भइरहेको छ, जुन खालको मान्छेले कतिपय बेलामा यसलाई बन्द गर्नुपर्छ, यो चाहिँ निषेध गर्नुपर्छ, यसको बेफाइदा धेरै भयो भनेर भनिरहेका छन्। त्यो इन्टरनेट आफैमा, यो सोसल मिडिया आफैमा दोषी होइन, यसको उपभोक्ता हामीले सही तरिकाले प्रयोग गर्न नजानेका कारणले यसको गलत प्रयोग हुन थाल्यो र यसलाई बन्द गर्नुपर्छ भन्नेसम्म आइसक्यो। त्यस कारणले एआईको सन्दर्भमा पनि त्यस्तै हुनसक्छ कि यसलाई सही तरिकाले प्रयोग गर्न सक्यौँ भने यसले हाम्रो हरेक कामलाई एउटा फड्को मार्ने कुराको एउटा साधनको रूपमा काम गर्न सक्छ भने, यसलाई दुरुपयोग गर्न थालियो र गलत तरिकाले प्रयोग हुन थाल्यो भने यसले फेरि यसलाई पनि बन्द गर्नुपर्छ भन्नेतिर जान सक्छ र हाम्रो काम गर्ने जीवनशैली र धेरै हामी पछाडि पर्न सक्ने खतरा पनि रहन्छ। त्यस कारणले एआईलाई सही तरिकाले र जिम्मेवार तरिकाले प्रयोग गर्न हामी आफैले एउटा कानुन बनाउनुपर्छ, आफैले एउटा नियम बनाउनुपर्छ भनेर नेपालमा पहिलो पटक अनलाइन टेलिभिजन पत्रकार सङ्घको तर्फबाट अनलाइन टिभी एआई आचार संहिता 2082 हामीले तयार पारेर घोषणा गर्न गइरहेका छौँ र यो घोषणा गर्दैछु र सबैजनाले ताली बजाएर यसलाई अनुमोदन गरिदिन म अनुरोध गर्दछु। र यसमा के लेखिएको छ भन्ने कुरा म छोटकरीमा यी सबैजनाले, यसमा हामी सबैजनाले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा नै हो र यो राज्यले बनाएको कानुन र नियम होइन, यो हामीले हाम्रै लागि बनाइएको, अर्थात् आचार संहिता भनेको चाहिँ आफूले आफ्नै लागि बनाउने नियमलाई आचार संहिता भनिन्छ र यो अनलाइन टेलिभिजन पत्रकार सङ्घले आफैको लागि, अनलाइन टिभी पत्रकार सङ्घले अनलाइन टिभी कर्मीहरूका लागि नै तयार पारेको यो नियम हो, यो कानुन होइन, यो नियम हो। तपाईँ हामी आफैले कार्यान्वयन गर्ने हो। आज हामी यहाँ भएका सबैजना, त्यसबाहेक हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घका सबै सदस्यहरू र अनलाइन टेलिभिजन चलाउने देशभरिका संसारभरिका सबै नेपालीहरूका लागि यो एउटा चाहिँ बाध्यकारी होइन, स्वैच्छिक र जिम्मेवार खालको नियम हो र यो मान्नका लागि सबैलाई आह्वान गर्दै म यसका केही विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। के छ भन्ने कुरा चाहिँ उल्लेख गर्न चाहन्छु। यसको प्रस्तावनामा लेखिएको छ, नेपाली सञ्चार माध्यमहरूमा कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ। सञ्चारकर्मीहरूले डाटा, सूचना, फोटो, भिडियो, अडियो आदि सङ्कलन, लेख, समाचार, स्क्रिप्ट, शीर्षक लेखन र सम्पादन, अनुवाद, आवाज रूपान्तरण, अडियो, भिडियो आदि कटिङ तथा सम्पादन, ग्राफिक्स, म्याप आदि निर्माण, समाचार सामग्रीहरू प्रकाशन तथा प्रसारण आदि कामका लागि एआईको प्रयोग गर्न थालिएको देखिएको छ। यसले पत्रकारिताका लागि सहज त बनाएको छ, तर पत्रकारिताको विश्वसनीयता, उत्तरदायित्व र जिम्मेवारीबारे समस्याहरू बढाउने जोखिम पनि देखिएको छ। त्यसैले एआईको सही र जिम्मेवार प्रयोग गर्न प्रेरित गर्ने उद्देश्यले अनलाइन टेलिभिजन पत्रकार सङ्घको तर्फबाट यो आचार संहिता जारी गरिएको हो। इन्टरनेटमा भिडियो पत्रकारिता गर्ने सञ्चारकर्मीहरूको नेपालको पहिलो साझा संस्थाको रूपमा रहेको यस अनलाइन टिभी पत्रकार सङ्घले सञ्चार माध्यमहरूमा एआईको सदुपयोग बढाउन र गलत प्रयोगलाई न्यूनीकरण गर्न यो आचार संहिताले योगदान पुर्याउने अपेक्षा गरेको छ। प्रस्तावित राष्ट्रिय एआई नीति 2081 अर्थात् सरकारले झन्डै 6 महिना अगाडि यसको ड्राफ्ट बनाएको थियो र अहिलेसम्म पनि छलफल गरिरहेको छ। राष्ट्रिय एआई नीति 2081 तयार पारेको छ। त्यो तयार पार्नु अगाडि नै हामीले यसलाई आचार संहिता बनाएका छौँ र आचार संहिताको एउटा आधारको रूपमा हामीले त्यसलाई पनि लिएका छौँ। त्यसैले प्रस्तावित राष्ट्रिय एआई नीति 2081 का मर्म र उद्देश्यहरूलाई समेत मध्यनजर गर्दै सङ्घको 2082 साल असार 19 गतेको केन्द्रीय कार्य समितिको बैठकले पारित गरेर विधान बमोजिम यो अनलाइन टिभी एआई आचार संहिता 2082 जारी गरिएको हो। यसका मुख्य मुख्य प्रावधानहरू कमा उत्तरदायित्व र पारदर्शिता भनेको छ। त्यस अन्तर्गत हाम्रा विभिन्न बुँदाहरू छन्। एक नम्बरमा छ एआईको सहयोगमा बनाइएका सम्पूर्ण सामग्रीहरूको अन्तिम परीक्षण, सम्पादन तथा अनुमोदन मानव जनशक्ति अर्थात् सम्पादकबाट नै गरिनेछ र त्यसपछि मात्रै प्रकाशित गरिनेछ। अर्थात् एआई मार्फत सिर्जना गरिएका जुनसुकै सामग्री चाहिँ एआई मार्फत बनाइए पनि त्यसको परीक्षण गर्ने कुरा, सम्पादन गर्ने कुरा र अनुमोदन गर्ने कुरा चाहिँ मान्छेले नगरिकन चाहिँ प्रकाशित गरिने छैन। प्रकाशित गर्नु अगाडि मान्छेले नै सम्पादन गर्ने र परीक्षण गर्ने काम गरिनेछ भन्ने कुरा चाहिँ एक नम्बरको बुँदा हो। त्यसै गरी दुई नम्बरमा एआईद्वारा सृजित सामग्रीहरूको जिम्मेवारी सम्बन्धित व्यक्ति, सम्पादक वा संस्थाले लिइनेछ। अर्थात् कहाँ सञ्चालन गरिएको, कहाँ पोस्ट गरिएको, कहाँ सार्वजनिक गरिएको, कहाँबाट त्यो कुरा बनाइएको भन्ने कुराको जिम्मेवारी कसले बनाएको भन्ने कुरा चाहिँ मानव व्यक्तिले, सम्पादकले वा संस्थाले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ। एआईले बनाएको के मलाई थाहा छैन, जेसुकै होस् भनेर गैर जिम्मेवार तरिकाले त्यसलाई छोड्न पाइँदैन भन्ने चाहिँ अर्को एउटा यसको मर्म हो। र तेस्रो नम्बरमा एआईको प्रयोग भएको सामग्रीमा यसको स्पष्ट जानकारी दिइनेछ। कुनै पनि एआईद्वारा सिर्जना गरिएका फोटो, भिडियो, समाचार सामग्री जुनसुकै जेसुकै बनाइन्छ, त्यो बनाइएको कुरा चाहिँ एआई मार्फत बनाइएको हो, एआईको सहयोगमा बनाइएको भन्ने कुरा चाहिँ त्यो कुनै पनि ठाउँमा कसै न कसै गरी आम मान्छेले देख्ने गरी, उपभोक्ता, दर्शक, पाठक, श्रोताले बुझ्ने गरी चाहिँ यसको सङ्केत चाहिँ उल्लेख गर्नु नै पर्नेछ। होइन भने मान्छे भ्रममा पर्न सक्छन् र यसको दुरुपयोग हुन सक्नेछ भन्ने कुरा हामी सबैले ख्याल गर्नुपर्दछ र यसमा हामी सबैजना प्रतिबद्ध छौँ। त्यसै गरी खमा पर्छ श्रम, शिक्षा, सिप र सचेतना सम्बन्धमा एआईको प्रयोग गर्न पत्रकारहरूको सिप र क्षमता बढाइनेछ र यसबाट रोजगारीका अवसरहरूमा असर नपर्नेतर्फ विशेष ध्यान दिइनेछ। अब एआईको प्रयोगका कारण धेरै मान्छेको जागिर खोसिनेछ र जागिर खोसिने मात्रै होइन, धेरै मान्छे यसबाट विस्थापित हुन पर्ने र कामलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसक्ने हुनसक्छ। त्यसकारणले एआई जान्यो भने फेरि त्यो कामलाई अझ बढी पनि गराउन सकिन्छ। त्यसकारणले एआईको बारेमा यसको सिप र क्षमता बढाउने कुरा र यसबाट चाहिँ मान्छेलाई रोजगारी मा विमुख हुन वा कटौती हुने स्थिति नआओस् भन्नेतर्फ ध्यान दिइनेछ। त्यसै गरी 5 नम्बरमा छ एआईको प्रयोग गर्दा कसैले प्रतिभ अधिकार उल्लङ्घन नहुनेतर्फ पनि सतर्कता अपनाइनेछ। एआई मार्फत सिर्जना गरिएका सामग्रीहरू धेरैजसो अरू कतैबाट साभार गरेर त्यसलाई नै रिप्रडक्सन गरेर मात्रै हामीलाई दिने भएको कारणले कतिपय अवस्थामा चाहिँ प्रतिलभ्य अधिकार कुरा आकर्षित हुन सक्छ। त्यस्तो अवस्थामा प्रतिभ अधिकारको कुरा आकर्षित नहुने, उल्लङ्घन नहुनेतर्फ पनि एआईको प्रयोगकर्ताहरूले, हामी सञ्चारकर्मीहरूले ध्यान दिइनेछ भन्ने कुरा हो। त्यसै गरी बुँदा नम्बर 6 मा छ एआईको नैतिक र जिम्मेवार प्रयोगका लागि पैरवीकर्ताको रूपमा नेतृत्वदायी भूमिका खेल्नेछ। अर्थात् हामी स्वाभाविक रूपमा आज पहिलोपटक हामीले एआई आचार संहिता जारी गरिएको छ भने अनलाइन टेलिभिजन पत्रकार सङ्घ र हामी सबै एआई अनलाइन टेलिभिजन कर्मीहरूले यो एआईलाई सही तरिकाले र ठिक तरिकाले प्रयोग गर्ने कुराको नेतृत्वदायी र पैरवीकर्ताको भूमिका खेल्ने कुरामा हामी सबैजना प्रतिबद्ध हुनेछौँ। त्यसै गरी ग नम्बरमा छ सावधानी र गुनासो सम्बन्धमा व्यक्तिगत गोपनीयता, चरित्र, अश्लीलता, त्यसै गरी संवेदनशील निजी वा सुरक्षा सम्बन्धी सूचना प्रवाह गर्दा प्रचलित कानुनको पालनामा विशेष ध्यान दिनेछ। अहिले हामीले देखिरहेका छौँ एआईको प्रयोग गरेर विभिन्न चरित्र चाहिँ बदनाम गर्ने, अश्लीलताका सामग्रीहरू अनि त्यसै गरी संवेदनशील सामग्रीहरूलाई पनि गलत तरिकाले प्रयोग भइरहेको पाइएको छ। त्यसै गरी गोपनीयताको उल्लङ्घन हुने गरी पनि केही सामग्रीहरू प्रकाशित भइरहेको पाइएको छ। अबदेखि हाम्रा चाहिँ सदस्यहरूले र अनलाइन टिभी कर्मीहरूले चाहिँ यो गर्नुहुने छैन भन्ने कुरा चाहिँ यो नियमले बाँध्नेछ। त्यसै गरी 8 नम्बरमा छ भ्रम सिर्जना गर्ने, पक्षपातपूर्ण वा झुटा सामग्री प्रवाह गर्ने गरी एआईको प्रयोग गरिने छैन भन्ने कुरा पनि हाम्रो प्रतिबद्धता हो। त्यसै गरी पालना र परिमार्जनतर्फ भनेर यो अन्तिम नम्बरको प्याराग्राफ छ। यसमा 9 नम्बरमा लेखिएको छ अनलाइन टिभी पत्रकार सङ्घमा आबद्ध सबै अनलाइन टिभी पत्रकारहरूले यो आचार संहिता अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। त्यसको अनुगमन अनलाइन टिभी
अलिकति ख्याल गर्नुपर्छ र त्यो विषयमा नै हामी धेरै मान्छेहरूको दिमाग नै त्यो गुगलमा रहेर त्यो गुगलमा भएका डाटा नै एआईले हामीलाई दिने हो। कसैले सकारात्मक कुराहरू दिएका होलान्, कसैले नकारात्मक कुराहरू दिएका होलान्। तपाईँले जे सोध्नुहुन्छ एआईले त्यही नै दिन्छ, होइन? त्यो कुरा हामी सबै अहिले भुक्तभोगी छौँ, हामी सबैले युज गरी पनि रहेको छौँ, हामी सबैजना साथीहरूलाई थाहा नै छ। कतिपय साथीहरूलाई चाहिँ यो गर्नु हुँदैन भन्दा भन्दै पनि कतिपय साथीहरूले चाहिँ भ्युवर्सको आधारमा हुन्छ कि होइन, त्यो अब त्यसलाई चाहिँ अलिकति आफूले प्रमोट गर्नेको आधारमा हुन्छ कि उहाँहरूको मनले नमान्दा नमान्दै पनि कतिपय साथीहरूले चाहिँ यसको दुरुपयोग गरिरहनु भएको छ कि भन्ने पनि मलाई लाग्छ। त्यसै गरी हाम्रो अनलाइन टिभी पत्रकार सङ्घका सदस्य हाम्रो इशान्त खतिवडाजीलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यो एआई सम्बन्धी हामी अब एकदमै छोटोमा कुराकानी गर्छौँ। यो कार्यक्रम चाहिँ अब हामी एउटा चाहिँ यसलाई घोषणा त्यसै गरी अनलाइन टिभी पत्रकार सङ्घका सदस्य, केन्द्रीय सदस्य वीरेन्द्र धामीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। अहिले अघि भर्खरै भनेको थिएँ मैले, उहाँहरू हाम्रो वरिष्ठ उपाध्यक्ष सञ्जीव रेग्मीको आज बर्थडे छ, सायद उहाँहरू केक लिन जानुभएको थियो होला। त्यसै गरी अब यो अलिकति म घोषणा सभालाई नै अलिकति गर्छु, किनभने अध्यक्षज्यूले यसलाई घोषणा गर्नुहुनेछ, पढेर सुनाउनुहुनेछ। हाम्रो अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारीले जुन हिसाबले एआई सम्बन्धीको उहाँले आफूले संस्थाको तर्फबाट इनिसिएसन लिँदै नेपाल पत्रकार महासङ्घमा धेरैवटा ट्रेनिङ दिनुभएको छ। त्यसै गरी प्रेस काउन्सिल लगायतका उहाँले लगभग लगभग अहिले 20वटा जिल्लामा पुगेर एआई सम्बन्धीको विषयमा उहाँले जानकारी गराइरहनु भएको छ।
पछिल्लो समय उहाँले यो तालिम दिँदै जाँदाखेरि चाहिँ एआई सम्बन्धीका अनुभवहरूलाई पनि उहाँले एकदमै धेरै बटुल्नु भएको छ र उहाँले त्यो अनुभव बटुलिसकिसकेपछि चाहिँ अब एआई सम्बन्धीका हरेक कुराहरूमा चाहिँ यो आचार संहिता पनि लागू गर्नुपर्छ है। यो चाहिँ अनलाइन टिभी पत्रकार सङ्घले यसलाई चाहिँ घोषणा गरेर यसलाई चाहिँ सबैले पालना गरेर अगाडि जानुपर्छ र नेपाल काउन्सिल लगायत नेपाल पत्रकार महासङ्घ लगायत सम्पूर्ण चाहिँ सङ्घ संस्था हामी पत्रकारहरूको चाहिँ सङ्घ संस्थाहरूमा उहाँले यो कुराहरू जानकारी पनि दिइसक्नु भएको छ र हामीले आफैले पनि कार्य समितिको तर्फबाट हामीले चाहिँ जनाइ पनि सकेका छौँ। हामी यो एआईको चाहिँ आचार संहिता हामी निकाल्दैछौँ, यसलाई सबैले पालना गर्नुपर्छ भनेर हामी विभिन्न सङ्घ संस्थामा पनि गएका छौँ। र यो जुन चाहिँ सबैजनाले ताली बजाएर यो अनलाइन टिभी एआई आचार संहिता 2082 चाहिँ अब घोषणा गरिदिनुको लागि चाहिँ आजको यस संस्थाका अध्यक्ष एवं आजका यस कार्यक्रमका अध्यक्षता गरिरहनु भएको अध्यक्ष जीवन भण्डारीज्यूलाई म यो अनलाइन टिभी एआई आचार संहिता 2082 चाहिँ घोषणा गरिदिनुको लागि चाहिँ म उहाँलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर यसलाई चाहिँ गरिदिनु होला।
यो यहीँ बसेर गर्दा ठिक होला, ब्यानर यतै भएको कारणले।
ए हुन्छ हुन्छ। र यो पछिल्लो समय हामी एआई सम्बन्धीको विषयमा कुराकानी गर्दाखेरि चाहिँ यो एआई भनेको चाहिँ हामी आफै हामी तपाईँहरूसँग आज छलफल गर्नेछौँ। छलफल सँगसँगै यो निष्कर्ष गरेर हामी सम्पूर्ण यो अनलाइन सम्बन्धी काम गरिरहेका सम्पूर्ण साथीहरूले चाहिँ यो आचार संहितालाई चाहिँ पालना गर्दै हामी त्यो आचार संहितालाई चाहिँ टेक्दै हामी काम गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। र यो आजको यो एआई आचार संहिता घोषणा समारोहको लागि चाहिँ सम्पूर्ण साथीहरूलाई स्वागत मन्तव्य राखिदिनुको लागि यसै संस्थाका कोषाध्यक्ष शोभराज बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। अनलाइन टिभी पत्रकार सङ्घ नेपाल अनलाइन टिभी एआई आचार संहिता 2082 घोषणा सभाका अध्यक्ष, यो सङ्गठनका अध्यक्षज्यू, उपस्थित अतिथिज्यूहरू, यो संस्थाका पदाधिकारी र कार्य समितिका सम्पूर्ण साथीहरू र उपस्थित पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म यहाँहरू यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनलाइन टेलिभिजन पत्रकार सङ्घ यो नेपालमा पछिल्लो समय भइरहेको विकसित पत्रकारिताको स्वरूप, जसलाई हामीले यसलाई अनलाइन टेलिभिजन कर्मीलाई सङ्गठित गर्ने जुन प्रयत्न गरेका थियौँ, यो विकसित रूपलाई व्यवस्थित कसरी गर्न सकिन्छ र यसलाई अझ धेरै प्रभावकारी र मर्यादित कसरी बनाउन सकिन्छ भन्ने हिसाबले हामीले यो संस्थाको सुरुवात गरेका थियौँ। र यो संस्थाको सुरुवात भएको केही वर्षमा नै सूचना प्रविधिले यसरी विकास भएर ल्यायो कि अब सबै कुरा एउटा व्यक्तिभन्दा पनि प्रविधिले गर्न सक्ने अवस्थामा पुग्यो र त्यसको विकसित रूप एआई अहिले हामीले भोगिरहेका छौँ। र यो एआईले हामी पत्रकारहरूले गर्ने काम छिटो, छरितो र राम्रो गर्न थालिसकेको छ। तैपनि यसका केही विकृतिहरू छन्। विकृति र विसङ्गतिहरूलाई पनि हामीले यसलाई अलिकति कन्ट्रोल गरेनौँ भने यसले झन् ठुलो विकराल रूप लिन सक्छ र यो एआईलाई हामीले राम्रोसँग प्रयोग गर्न जानेनौँ, सकेनौँ र यसले चाहिँ हामीलाई प्रयोग गर्न थाल्यो भने मानव सभ्यता नै लोप हुने हो कि भन्ने एउटा चिन्ता पनि छ। त्यो हुँदाखेरि हामीले यो एआई नीतिलाई अलिकति एआई आचार संहिता पनि बनाएर यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने अपेक्षा सहित यो संस्थाले होमवर्क गर्यो र अध्यक्षज्यूको नेतृत्वमा उहाँकै इनिसिएसनमा यो नीति हामीले आज आचार संहिता बनाएका छौँ र यसलाई यो नीतिलाई राज्यले पनि ग्रहण गर्नेछ भन्ने हाम्रो अपेक्षा पनि छ। यति कुरा राख्दै बाँकी कुरा अध्यक्षज्यूबाट आउने नै छ। यहाँहरू यहाँ उपस्थित सम्पूर्णलाई पुनः स्वागत गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
चाहन्छु। र विशेष गरी म क्यान महासङ्घको एआई पोलिसी कोअर्डिनेटर पनि भएको हैसियतले सरकारलाई जुन हामीले पोलिसीमा जुन इनपुटहरू दियौँ, नेपालको एआई पोलिसी बनाउँदाखेरि त्यसका स्टेक होल्डरहरू को को हुन् त? तपाईँहरू अभियन्ताहरू हुनुभयो र अभियन्ताहरूले नै एआईका टुल्सहरू चलाउँदाखेरि याद गर्नु पऱ्यो। सबैभन्दा पहिलो कुरो म त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू अभियन्ताहरूकोमा मिस्टेक नहोस्, सबैभन्दा पहिला त्यही अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि च्याट जिपिटीको सिइओले नै के भन्नुभएको छ भन्दा च्याट जिपिटीमा धेरै डिपेन्डेन्सी नहुनु है भनेर सिइओले नै जारी गरेको प्रेस रिलिज छ। र च्याट जिपिटीको लास्टमा तपाईँले हेर्नुभयो भने फुटरमा ChatGPT can make mistakes भनेको हुन्छ, कतिको याद गर्नुभएको छ? भनेपछि हामीले च्याट जिपिटी लगायत नेपालका टुलहरू र नेपालीले बनाएका चाहिँ टुल्सहरूलाई बढी युज गर्ने र इनोभेटरहरूलाई युज गर्ने हो भने चाहिँ एआईमा हुने फ्रडहरू घट्छ। नेपाली ल्याङ्ग्वेजमा नेपाली ल्याङ्ग्वेज ड्रिभन एआई एप्लिकेसनहरू भयो भने फ्रड गर्ने सम्भावनाहरू घट्छ। यसबाट हुने मिसयुज र फ्रडलाई मिनिमाइज गर्नको लागि सबैभन्दा पहिला चाहिँ तपाईँहरूले एआईका स्टार्टअप भाइ बहिनीहरू, एआई इनोभेटरहरू, एआई एजुकेटरहरू र एआई अन्टरप्रिनर र योसँग सरोकार राख्ने युजर लगायत सम्पूर्णको स्टेक होल्डरहरूको एउटा कन्सर्ट मल्टी स्टेक होल्डर अप्रोचबाट गएर तपाईँको सबैको चाहिँ भावनाहरूलाई, सबैको एक्सपर्टिजहरूलाई चाहिँ सोकेस गर्नुभयो भने चाहिँ बल्ल यसले पनि सार्थक लिन्छ भन्ने मलाई लाग्छ। र सबैभन्दा पहिला म के अनुरोध गर्न चाहन्छु अनलाइन टिभी एआई, अनलाइन टिभी पत्रकार सङ्घ नेपाललाई भन्दा तपाईँहरूले अब आजबाट ठुलो जिम्मेवारी छ। के जिम्मेवारी छ भन्दा नेपालमा कतिवटा एआई एप्लिकेसनहरू छन्, नेपालमा कतिजना एआई प्र्याक्टिसनरहरू छन्, नेपालमा कति एआई बेस एप्लिकेसनहरू छन्, अन्टरप्रिनरहरू छन्, एजुकेटरहरू छन्, एआईमा कति रिसर्च एन्ड डेभलपमेन्ट भएको छ भन्ने कुराले म्याटर गर्छ। र मैले के भन्न चाहन्छु भन्दाखेरि जुन यो डिप फेकको कुराहरू छ होइन, त्यो डिप फेकको कुराहरूलाई हामीले कसरी चाहिँ एजुकेट र अवेर गराउँछ। सबभन्दा ठुलो कुरा भनेको educate and awareness is the first line of defence भन्छ यसलाई होइन। एआई लिट्रेसीको पार्टहरूमा तपाईँहरू लाग्नलाई म अनुरोध गर्न चाहन्छु र तपाईँहरू सँगसँगै क्यान महासङ्घ तपाईँहरूसँग हातैमाला गरेर हाम्रो सातैवटा प्रदेशमा एउटा हामीले चाहिँ सार्वजनिक बहस लगायत वर्कसपहरू गर्नको लागि म अनुरोध गर्न चाहन्छु। म धेरै जस्तो त्यो वर्कसपमा फोकस गर्न चाहन्छु, किन भन्दा एआई प्रम्प्ट इन्जिनियरिङ, तपाईँले एआई टुल कसरी चलाउनुहुन्छ र कस्तो प्रम्प्ट दिनुहुन्छ, तपाईँले कसरी टाइप गर्नुहुन्छ, के खोज्नुहुन्छ भन्ने कुराले रिजल्ट म्याटर गर्ने हुनाले गर्दा तपाईँहरूलाई चाहिँ एआई प्रम्प्ट इन्जिनियरिङ अथवा एआई इन जर्नलिजमको ट्रेनिङको लागि चाहिँ क्यान महासङ्घ तयार छ। म आफूसँग पनि 30-40वटा टुलहरू यो चलाएको कारणले गर्दा तपाईँहरूलाई एजुकेट अवेर गर्ने र नलेज एक्सचेन्ज गर्ने पार्टहरूमा हामी कटिबद्ध छौँ भन्दै फेरि पुनः एकपटक यो आचार संहिता जारी गर्नुभएकोमा क्यान महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ जीवन सर लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। Thank you.
आमन्त्रण गर्नुभएको थियो जीवनजीले। म चाहिँ आज यहाँ आएर म यो एकदम इन्ट्रेस्ट लागेर चाहिँ म अलिक ढिलो भए पनि आएको थिएँ र बोल्ने मौका पनि दिनुभयो, धन्यवाद है सबैजनालाई। सबैभन्दा पहिले त म यो हाम्रो अनलाइन टिभी पत्रकार सङ्घलाई धेरै हार्दिक चाहिँ धन्यवाद र बधाई पनि दिन चाहन्छु, किनभने यो कुनै पनि नेपालमा पत्रकार सङ्घले अथवा कुनै एउटा एसोसिएसनले यस्तो खालको एआई सम्बन्धी आचार संहिता बनाएको मलाई जानकारी छैन। सायद यो पहिलो यो नै हुन्छ कि जस्तो लागिरहेको छ मलाई। र यसमा जुन जति पनि कुराहरू हामीले यसमा सुन्यौँ, यसमा चाहिँ आचार संहितामा यो गर्नुपर्ने पहिले चाहिँ नि पहिलो कुरा चाहिँ एआई हाम्रो सहयोगी हो र हाम्रो सट्टामा ह्युमनको रिप्लेस गर्ने चाहिँ होइन भन्ने कुरा नै छ। र यसमा एआईको प्रयोग गर्दाखेरि एकदमै रेस्पोन्सिबल भएर जिम्मेवारीपूर्ण रूपमा गर्ने र एआईबाट बनाएको कुराहरूलाई त्यहाँनिर यो जति पनि कन्टेन्टहरूमा हामीले राख्ने छ त्यसलाई खुलाएर राखेर यो एआईले बनाएको हो भनेर पनि हामीले त्यहाँनिर स्पष्ट रूपमा राख्नुपर्ने हुन्छ। र कतिले त्यसलाई एआईबाट बनाएको कन्टेन्टलाई राख्न दिने नदिने, जस्तै युट्युबको नयाँ अहिलेको नियमअनुसार एआईको कन्टेन्टहरूलाई उनीहरूले चाहिँ नि मान्यता दिँदैन। इभन चाहिँ नि फेसबुकले पनि अब धमाधम चाहिँ यस्तो खालको यस्तो आइरहेछ कि एआई भनेको अब चाहिँ नि केही समय केहीलाई गर्ने, तर यो चाहिँ पुरै रिप्लेस गरेर चाहिँ नगर्ने भन्ने कुरा छ। तर कुनै कुनै ठाउँमा एआईले मात्रै गरेर गर्ने, त्यो गर्न पाउने ठाउँमा गर्न त मिल्छ त्यो। र अनि हामीले एउटा चाहिँ के भन्दाखेरि अब नेपालमा पनि भएको छ, बाहिर पनि भइरहेछ कि एआईले गरेको र मान्छेले बनाएको कुरा छुट्याउनु अहिले धेरै गाह्रो भइसकेको छ। त्यसमा चाहिँ नि अब मान्छेले झुक्याउने कुराहरू, त्यो डिप फेकको कुराहरू आइराखेको हुँदाखेरि त्यसमा कसरी गर्ने भन्ने कुरामा यो आचार संहिता लागू गर्न र यसमा हामीले आफूले आफूलाई नै हामीले चाहिँ नि नियमन गर्ने हो, अरूले आएर गर्नुभन्दा पनि आफैले गर्ने र अरू नियमन अब यो कम्युनिटी गाइडलाइनहरू पनि छन्, त्यो पनि त्यसबाट पनि गर्नुपर्ने हुन्छ। अब म अब चाइल्ड सेफ नेटको तर्फबाट मैले चाहिँ यहाँ बोलिराख्दाखेरि एउटा के कुरा पनि भन्नुपर्ने हुन्छ भन्दा, हामी यो चाइल्ड सेफ नेट संस्था चाहिँ बालबालिका र युवाहरूको अनलाइन सुरक्षा सम्बन्धी काम गर्ने संस्था भएकोले अहिले एआईबाट पनि एकदमै धेरै यसमा चाहिँ नि यस्तो दुर्व्यवहार शोषणको कुराहरू आइरहेछन्। अब न्युडिफाई भन्ने एप तपाईँहरूले कतिले सुन्नु भएको छ छैन, एउटा क्लिक गर्ने बित्तिकै त्यहाँनिर लुगा लगाएको मान्छेले न्युड बनाइदिन सक्छ। त्यो एप जस्तो चाहिँ न्युडिफाई भन्ने जस्तो त्यस्तो 50औँवटा 100वटा एप छन् अहिले अनलाइनको। गर्लफ्रेन्ड, तपाईँले यो भर्खरै चाहिँ आएको न्युज हो, तपाईँले याद गर्नुभएको छ कि छैन, एलोन मस्कको चाहिँ नि एउटा चाहिँ नि एआईको एउटा उसले चाहिँ नि अवतार एउटा टुल बनाएको छ। 22 वर्षको एकजना एनी भन्ने केटी चाहिँ नि त्यो 12 वर्षसम्म उमेरको केटाले पनि गर्लफ्रेन्ड बनाउन सक्ने, एआई गर्लफ्रेन्ड बनाउने पनि उसले बनाएर व्यापक त्यसको आलोचना भइरहेछ। त्यसको पनि यो यति धेरै आइरहेछ कि हामीले अहिले जुन गरेको छ त्योभन्दा पनि व्यापक रूपमा भइरहेको भएर यसलाई चाहिँ आचार संहितालाई म त यहाँ भन्छु, हाम्रो यो चिरञ्जीवीजीले भन्नुभयो जस्तै यसको यो आचार संहिता बन्यो, यसको सम्बन्धमा तालिम र तालिममा पनि एउटा प्र्याक्टिकल खालको पनि हामीले गर्न सक्यौँ भने यो चाहिँ हामीले गर्नुहुन्छ, यो गर्नु हुँदैन र कसरी सेल्फ रेगुलेसन कसरी गर्ने त्यो भन्ने कुरा पनि हामी गर्न सक्यौँ भने अझ राम्रो हुन्छ। अनि यसमा अब हामीले केही तपाईँहरूलाई पछि अब जानकारी पनि र इन्ट्रेस्ट भएमा नेपालमा एआईको जेनेरेटिभ एआईको कारणले बालबालिकालाई कस्तो असर परेको छ भन्ने हामीले एउटा रिसर्च पनि गरेका थियौँ युनिसेफसँग। त्यो रिपोर्ट पनि हाम्रो वेबसाइटमा छ र त्यसमा पनि धेरैले अब गर्ने कुराहरू शिक्षाको लागि, मनोरञ्जनको लागि, एउटा क्युरियोसिटीको लागि भनेर गर्दा गर्दै अहिले आएर अरूलाई दुःख दिने उद्देश्यले पनि गर्ने चाहिँ धेरै छ। बालबालिका पनि छन् गर्नेहरूमा, उनीहरू पीडित मात्र होइन। त्यो भएकोले हामीले यी सबै पक्षलाई लिएर यो मिडिया भनेको त यो चाहिँ कस्तो भन्दाखेरि हामीले यो त यो यति कोठामा 20-30 जना कुरा गऱ्यौँ, तपाईँले मिडियामा राखेपछि यो 20-30 लाखमा पुग्छ, करोडौँमा पुग्छ। यो भनेको एकदम पावरफुल हो। त्यसलाई अब पावरफुल कुरालाई चाहिँ सही रूपमा गऱ्यो भने अझ त्यो राम्रो हुन्छ। त्यसमा एउटा गलत हुने बित्तिकै त्यो भ्रम पनि त्यतिकै खालको आउँछ। त्यति हो। अब तपाईँसँग चाहिँ नि क्षमता छ, तपाईँहरूसँग साधन छ र त्योसँगै तपाईँहरूसँग जिम्मेवारी पनि छ। कसरी जिम्मेवारी राम्ररी पुरा गर्न भन्नलाई यो आचार संहिताले धेरै सहयोग गर्नेछ। धन्यवाद।
धन्यवाद अनिल सर। उहाँले जुन हिसाबले यो एआईको अहिले पछिल्लो समय एकदमै व्यापक दुरुपयोग भइरहेको छ, यो दुरुपयोगलाई चाहिँ हामीले सबैले एआई सम्बन्धी चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ आफ्ना कुराहरू राखेर जानुभयो। उहाँले बालबालिकाको विषयका कुराहरू पनि राखेर जानुभयो। यो कुरा चाहिँ हामी सबैले एकदमै ध्यान दिनुपर्नेछ र हामी सम्पूर्ण सञ्चारकर्मीहरूले नै सबैभन्दा पहिला चाहिँ हामीबाटै सुध्रिनुपर्नेछ भन्ने कुरा पनि उहाँले राखेर जानुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी आजको यो यस संस्थाले अनलाइन टिभी आचार संहिता 2082 घोषणा गरिसकेको छ। यो कुरा चाहिँ हामी सबैले पालना गर्छौँ र हामी सबैलाई पालना गर्न पनि लगाउँछौँ भन्ने हामीले प्रतिबद्धता व्यक्त गर्दै आज हामी यो हलबाट निस्कनेछौँ र यहाँ सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, सञ्चारकर्मी साथीहरू लगायतका सम्पूर्ण ड्यासमा आसीन अतिथिहरूलाई चाहिँ म धन्यवाद ज्ञापन गरिदिनुको लागि चाहिँ म यस संस्थाका वरिष्ठ उपाध्यक्ष सञ्जीव रेग्मीज्यूलाई म यहाँ ड्यासमा आएर धन्यवाद ज्ञापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सञ्जीव सर। र समापन पनि गरिदिनुको लागि म अनुरोध गर्छु। र म यति बेलासम्म तपाईँहरूले मेरो यो कार्यक्रम सञ्चालन गर्दाखेरि केही कुराहरू केही भने होला, त्यसको लागि पनि माफी गर्दै र म यो कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। र अब यसपछि चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षज्यूको जन्मदिनको एउटा केही समारोह छ, यहाँ सबैजना सरिक हुनुहुन्छ भन्दै म यो कार्यक्रमबाट चाहिँ बिदा हुँदै यो कार्यक्रमलाई यो पहिलो सत्रबाट म बिदा हुन्छु र यो कार्यक्रमलाई समापन गरिदिनुको लागि चाहिँ म वरिष्ठ उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ महासचिवज्यू, हाम्रा सङ्घका अध्यक्षज्यू, त्यस्तै गरी क्यानका पदाधिकारी, चाइल्ड सेफ नेटका हाम्रा सायद चेयरपर्सन हुनुहुन्थ्यो होइन अध्यक्षज्यू, र अन्य अतिथि र हाम्रा पत्रकार साथीहरू जो यहाँ उपस्थित हुनुभएको छ छोटो समयमा, यहाँहरू सबैलाई मैले स्वागत अनि धन्यवाद भने। र विशेष गरी धेरै कुरा त म केही पनि भन्दिनँ। अनलाइन टिभी एआई आचार संहिता 2000 82 आज 2082 साल साउन 5 गते संजोगले मेरो जन्मदिनको दिन नै परेछ। आजबाट यो प्रस्ताव पारित भएको छ, लागू भयो। यो लागू भएको छ। सबै साथीहरूले चाहिँ दत्त चित्तका साथ यसलाई चाहिँ परिपालन गर्नुहुन्छ भन्ने म एउटा यो संस्थाको तर्फबाट एउटा एज अ वरिष्ठ उपाध्यक्ष म चाहिँ यसमा एकदमै विश्वस्त छु, आशावादी छु र यो गर्नै पर्छ भन्ने मेरो यसमा प्रश्न भयो। र म धेरै केही पनि भन्दिनँ। एउटा कुरा चाहिँ के भने अब पत्रकारिता गर्दै आउँदाखेरि कुनै बेला हेर्नुहोस् यो समयको कुरा पनि हो, यसमा सजगता पनि चाहिन्छ। सुरुमा हामीले साप्ताहिक पत्रिकामा काम गर्दाखेरि त्यो ट्याक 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 यसरी गरेर ट्याक ट्याक त्यो सानो एउटा त्यो ह्यामर जस्तोले ठोक्ने अनि अक्षरहरू त्यसरी सेट गरेर चाहिँ पत्रिका प्रिन्ट हुन्थ्यो। हेर्नुहोस्, त्यो लेटर प्रेस भन्थ्यो त्यसलाई। त्यो पनि देखियो। हुँदै हुँदै जाँदा आज एआईसम्म आइपुग्यो, आर्टिफिसियल इन्टेलिजेन्ससम्म आइपुग्यो र एलन मस्कले के भनेका थिए भने अबको विश्वको चुनौती भनेकै एआई हो। त्यसैले गर्दाखेरि त्यो विश्वको चुनौतीलाई चुनौतीको रूपमा चाहिँ परिणत हुन नदिन पनि हामीले मिडियाकर्मी साथीहरूले पनि अहम भूमिका चाहिँ यसमा निर्वाह गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। मैले जस्ट एउटा एलन मस्कको इक्जाम्पल मात्रै दिएँ। जो जो आउनुभएको छ अन्य सङ्घ संस्थाहरूबाट र हाम्रा साथीहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै धन्यवाद भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र आजको कार्यक्रमको यो पहिलो होइन, पहिलो सेसन चाहिँ यहीँ समापन भएको पनि यहाँलाई जानकारी गराउँछु। धन्यवाद।